के गर्नु के, बस्दा बस्दा अल्छी लागेर मा हैरान भइसक्यो छ्या।
हँ?
लास्टै झ्याउ लागेको छ भने।
झ्याउ लाग्यो?
के गर्ने के नगर्ने दिमाग खराब यार।
ए अँ, त्यो त हो यार, लास्टै झ्याउ छ है।
त्यही त भने।
अब उ गर्ने नि।
के गर्ने?
टक्क तिम्रो गाउँ मुगु होइन?
मुगु।
हो भनेपछि अब मुगुमा होला नि त नि जग्गा होइन?
जग्गा छ।
जग्गा छ होइन?
छ।
ए, एक दुई बिघा होला नि त नि।
होइन, 4-5 बिघा छ नि जग्गा त।
ओहो, त्यसो भने त झन् दामी भइगयो नि।
जग्गा भएर भयो त अनि हिउँले ढाक्या ढाकिछ यार जग्गा, न त बाली रोप्न पाइएको छ न त केही गर्न पाइएको छ। वर्षको एकचोटि थोरै बाली हुन्छ, के जग्गा भन्नु त्यसलाई भेजा। के गर्ने के त्यो जग्गामा?
टक्क त्यतातिर स्याउ फल्छ नि तिम्रोमा होइन?
स्याउ त फल्छ यार।
ए केही हुँदैन तर स्याउ होइन, कस्तो गर्ने भने चाहिँ होइन, टक्क 4-5 बिघा जग्गा छ होइन, ए 1-1.5 लाखवटा बोटा लग्ने होइन स्याउको। अब लगेर अब सिजनमा टक्क लगेर रोपिदिने होइन, रोपेको 2 वर्ष 3 वर्षपछि फल्ने हुन्छ होइन, फल्छ।
अनि त्यसरी दामीसँग त्यहाँ यताउता अलिअलि राम्रो गर्ने होइन, भइहाल्छ नि। अनि पानी सानीको प्रब्लम हुन्छ नि, पानी सानी पुरा खुला सुला होइन, भिड हुन्छ होला होइन, भिडबाट भिड सिड काटेर लिएर आइदिने कि।
त्यो त हो कि।
हाम्रो तराईतिर पुरै त्यस्तै गर्छ, पुरै काटिदिन्छ छेडिदिन्छ। इन्डियामा हेर न, पुरै भिडै भिड छेडिरहेको छ होइन। अनि त्यो केही हुँदैन कि, भिड सिड पुरै हानिदिने छेडिदिने होइन।
त्यो त हो कि, खै त्यो गर्नाले अब पैसा चाहियो, लगानी त गर्नै पर्छ।
ए पैसा त भइहाल्छ नि, गाउँको सबै मिल्ने होइन, भिड काट्ने। अब पानी तिमीलाई मात्र चाहिने होइन नि त होइन, गाउँको सबलाई चाहिने हो। अनि सबैलाई भन्ने दामीसँग त्यो चिर्ने होइन, एकदम दामीसँग। अनि त्यसरी
फलिसकेपछि त्यसलाई टक्क इम्पोर्ट एक्सपोर्ट गर्ने कि, सुर्खेततिर लिएर आउने, काठमाडौँतिर लिएर आउने होइन, दामी गर्ने के।
ए त्यो त हो कि होइन, तर अब गरौँ भने राम्ररी गरौँ भने साथ चाहियो।
गर्ने कि धेरै चाहिएन कि, पैसा पनि लगानी गर्नु पर्दैन होइन, 1-1.5 लाख भए पुग्छ होइन, भइहाल्छ।
त्यसो भए म कुरा गरौँ त घरमा।
फोन गर न।
दामी के नत्र।
अरू पनि अब यही हो, काठमाडौँ ब्यालेन्स गर्नु हो सबैभन्दा ठुलो।
त्यही पनि फोन जान्छ, गइरहेको छ। त आज लाग्यो क्या, अस्ति बेला लागेको थिएन। हेलो हेलो ड्याड, अब त्यो हाम्रो जग्गामा त्यहाँ अब केही नलाउनु, स्याउ खेती गर्नु पर्यो। अब जग्गा सग्गा सबै अरू केही नलाउनु के अरे। अब म स्याउ ल्याउँदैछु, 4-5 बिघामा नै स्याउ फलाउनु पर्यो भन।
4-5 बिघा छ।
अब म बिजनेस गर्छु। म बिजनेस गर्ने हो, त्यसैले अब मलाई बाँकी होइन। अब
1.5 लाख चाहियो, म स्याउ ल्याएर आउँछु। स्याउलाई अलि म्यानेजमेन्ट गर्ने अरू सामान पनि ल्याएर आउँछु।
त्यो चाहिँ सही साथी साथी हो।
भोलि पठाइदिनु न। अरू।
तराईको एउटा साथी भेटेको छ, त्यसको घर रामेछाप रे, उसले पनि साथ दिन्छु भनेको छ। अब म व्यापार गर्छु, अब काम राम्रोसँग गर्छु है त। ल बुवा ल।
अनि होइन, यस्तो रामेछापतिर पनि मेरो तराईतिर पनि जग्गा छ कि हल्का, त्यहाँ पनि 3-4 बिघा छ मेरो। 3-4 बिघामा टक्क त्यहाँ चाहिँ कस्तो गर्ने भनेपछि 4-5 बिघामा टक्क त्यहाँ चाहिँ कस्तो गर्नुपर्छ भने चाहिँ होइन, त्यहाँ चाहिँ नर्सरी बनाउनुपर्छ कि टक्क पाँच, त्यहाँ चाहिँ अलि धेरै लगानी लाग्छ होइन, 5-6 भन्दा नि 4-5 लाखमा होइन, पहिला थोरै लगानीमा गर्ने 5-6 लाख।
ए
आउने दामी खालको त्यो एउटा नर्सरी बनाउने होइन, त्यसमा फुलहरू बनाउने होइन, फुलहरू बनाउने। अनि त्यस पछाडि त्यो अरू फलफुलहरू उमार्ने होइन, अनि बोटाहरू सबै जे जेसुकैको बोटाहरू त्यता उत्पादन गर्ने होइन, दामी बनाउने कि। अनि कहाँ अनि मुगुमा भिडहरू छ हो?
भिड छ नि।
ए फोडिदिने नि, भिड छिर फोडिदिने।
ल ल गर्नुपर्छ यार, त्यो आइडिया चाहिँ सही हो कि पहिलादेखि यस्तो आइडिया आजसम्म के के गरिसक्थेँ कि म।
हो नि, दामी हो नि आइडिया। ए एकछिन है, मेरो कल आयो है कसको।
कलाहरू।
अँ यहाँ दाइको आयो। दाइ नमस्कार। अँ ए मेरो कतारको भिसा आयो। ए ल ल ल ल, म आइहाल्छु आज दाइ। अनि कहिले छ फ्लाइट? 3-4 दिनपछि छ।
ल, म जानुपर्छ त्यसो भए। ल दोस्त यार, ल कङ्ग्राट्स यार।
ए कङ्ग्रा कङ्ग्रा।
किन?
अनि यो अगाडि गरेको गफ चाहिँ के हो के तिमीले यस्तो फनी गफ गरेर हुन्छ?
होइन यार, त्यो यार त्यस्तो होइन नि त, प्लान त सही हो नि, तिमीले गर कि म कतारैबाट तिमीलाई यस्तो पैसा पैसा पठाइदिन्छु कि होइन, मेसिनहरू पनि कतारबाट पठाइदिन्छु होइन, प्लेनमा दामी दामी मेसिनहरू, अनि त्यसरी त्यहाँदेखि पैसा पनि या कतारको पैसा पठाइदिन्छु, तिमीले गर कि, मेरो चाहिँ कतार जानुपर्ने भयो है।
जाऊ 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 यार तिमी यार जाऊ।
ल ल म कतार जान्छु है।
बाई। जो आयो कुकुर आए, जो आयो कान्छी र जोगी आयो।